दुधको चिया नखानु भनेर हामीले किन रोक्छौँ भन्दाखेरि बिहानको जुन फर्स्ट खाना हुन्छ त्यो चाहिँ एकदम पावरफुल न्युट्रियस हुनुपर्छ। तर हामीले दिनको सुरुवात खराब कुरो जुन हाम्रो बडीलाई नचाहिने कुरोबाट स्टार्ट हुन्छ भने 24 आवरमा तपाईँ जे जति खानुहोस्, जति न्युट्रियस खाना खानुहोस् होइन, त्यो शरीरमा राम्ररी लाग्दैन र त्यो समस्या आइसकेपछि तपाईँको ओभरअल बडी फङ्सनिङमा प्रब्लम आउँछ। त्यो कुरो त्यो तपाईँको 24 आवर तपाईँ फ्रेसनेस फिल गर्न सक्नुहुन्न र तपाईँ कुनै पनि स्किन रिलेटेड दबाई खाँदै हुनुहुन्छ या स्किनको कुनै पनि समस्या छ, लाइक एलर्जी छ, फङ्गल इन्फेक्सन छ, सोराइसिस छ या अर्टिकेरिया छ, कुनै पनि छालाको प्रब्लम छ भने यदि तपाईँ दुधको सेवन गर्दै हुनुहुन्छ भने दुधमा हुने क्यासिन प्रोटिनले तपाईँको छालालाई झन् इरिटेट गर्छ र तपाईँको समस्यालाई झन् ट्रिगर गरेर झन् तपाईँको समस्यालाई गम्भीर बनाउन सक्छ। त्यही भएर म कहाँ आउने पेसेन्टहरूलाई डाइरेक्टली दुधबाट बनेको खानेकुरो या त चिया नखान भनेर सबभन्दा फर्स्टमा रोक्ने कुरो यही हो। र कतिलाई खानै मन लाग्छ भने जबरजस्ती गऱ्यो भने हामीले उहाँलाई केही पनि भन्दैनौँ र तर ट्रिटमेन्ट भएन्जेलसम्म तपाईँ चाहिँ दुधको सेवन कम गर्नुहोला भनेर हामीले चाहिँ रिक्वेस्ट गर्ने गर्छौँ। दुधको चियाबाट सुरुवात तपाईँ आफ्नो मर्निङ नगर्नुहोला, किनभने यसले हाम्रो शरीरमा कुनै पनि बेनिफिट चाहिँ पुर्याउँदैन, बरु हार्म गर्छ। त्यही भएर बिहानको जुन डाइट हुन्छ त्यसलाई न्युट्रियस र पावरफुल डाइट चाहिँ लिनुहोला, तपाईँको ओभरअल बडीको लागि धेरै राम्रो हुनसक्छ।